अहिले यो मिसेस भोग नेपालमा चाहिँ अलिजेले चाहिँ हिन्दी किन बोल्यो, हिन्दी बोल्नेलाई चाहिँ किन राख्यो या अलिजेले चाहिँ किन राख्यो? There are so many other talented Nepali, अनि नेपाली प्रोग्राममा चाहिँ हिन्दी चाहिँ किन बोल्नु भनेर चाहिँ के भन्ने त्यसलाई, गुनासो भन्ने, कम्प्लेन भन्ने, डाहा नभनौँ है, जेलस पनि नभनौँ, पछि परेको पनि नभनौँ, लिउँ है, यसरी नै लिउँ ल कुरालाई चाहिँ, होइन। कम्प्लेन गर्यो, गुनासो गर्यो, होइन, समवेयर यसो नबुझिकन झट्टै हेऱ्यो भने त्यो बोल्नलाई नै, झगडा गर्नलाई नै आउनको लागि चाहिँ यो बाहनाहरू के भन्छन्, लिन उताबाट चाहिँ के भन्छ, त्यो लिन मिल्छ कि इजिली लिने कुराहरू, देखिने कुराहरू के त्यस्तो झट्टै हेर्दाखेरि के बुझेर नि बुझ्ने मान्छेहरूले चाहिँ बुझ्छ यो कुराहरू, होइन। तर कसै कसैलाई चाहिँ अगर बुझ्ने मान्छेहरूलाई पनि कसैलाई यो लागेको होला, हिन्दी किन युज गर्यो भनेर। हामीलाई लाग्छ कि एज अ नेपाली म फिल गर्न सक्छु, नेपालभित्र भएको प्रोग्राममा चाहिँ किन भन्ने कुरा चाहिँ फिल हुन्छ, होइन। ओके, I accept it है यो चिज चाहिँ। तर के छ, प्रोग्राम चाहिँ के हो? नेपालभित्र प्रोग्राम भइरहेको छ भने प्रोग्राम चाहिँ के हो? मिसेस भोग नेपाल भनेको छ, होइन। सो मिसेस भन्नाले मिसेस आयो नि, मिस होइन नि त, छोरी भन्ने होइन नि, बुहारी भन्ने, श्रीमती भन्ने आयो नि त यसमा चाहिँ, होइन। र त्यो चाहिँ कुनै पनि कन्ट्रीको हुनसक्छ, होइन। अनि त्यहाँ भोलि पर्सि अलिजेको ठाउँमा चाहिँ, होइन, जापानिज पनि बुहारीहरू छन्, होइन, इन्डियन बुहारीहरू पनि छन्, अनि बङ्गलादेशी पनि छन्, फिलिपिनी पनि छन्, होइन। उनीहरूको आफ्नो नेटिभ ल्याङ्ग्वेज छ, होइन, इङ्ग्लिस पनि छ है। अनि अर्को कुरा चाहिँ ऊ चाहिँ क्यापेबल छैन भन्दाखेरि चाहिँ that is a big no राख्नुपर्ने हो कि यो चाहिँ क्यापेबल छैन भन्ने कुरामा चाहिँ, होइन। अगर एउटा प्रोग्राम बनाउँदैछ कसैले, मिस भोग नेपाल यत्रो ठुलो अर्गनाइजेसनले बनाउँदैछ, उसलाई डाउट गरेको हो कि त्यो चाहिँ it's not के अरे अलिजेलाई डाउट गरेको हो कि। एन्ड म चाहिँ रिस्पेक्ट गर्छु मिस भोग नेपाल जो पनि अर्गनाइजेसन यो टिममा छन्, होइन। I respect you, like so topper राखेको छ कि उसले, and that is a really के सी is deserving, होइन। अनि जज बन्नको लागि पनि सी is deserving. उसलाई जज पुरा दुनियाँ, पुरा वर्ल्डले गरेको हो एकचोटि, होइन। तर उसले आफूले कुन ग्रास लेभलदेखि माथि आएको हो कि ऊ चाहिँ झट्टै आएको होइन। And she have his background, उसले के के गरेको छ, कसो गरेको छ, सी कतिजनालाई मोटिभेट गरेको छ, कति चिजहरू हुन्छ नि, त्यो इजिली पाएको छैन चिजहरू। मान्छेलाई लाग्ला इजिली पाएको होला, she never gave up, होइन। अनि आफूलाई चेन्ज गर्दै अगाडि बढेको मान्छे हो कि ऊ चाहिँ। अर्कालाई गिराउँदै, अर्कालाई नराम्रो भन्दै, अर्कालाई कमेन्ट गर्दै, अर्कालाई कमेन्ट पास गर्दै माथि बढेको मान्छे होइन कि अरूका कमेन्टहरू लिँदै, राम्रा पनि नराम्रा पनि दुइटै लिँदै आफूलाई सुधार्दै माथि गएको मान्छे हो कि ऊ चाहिँ। अनि मिसेस, श्रीमती, बुहारीमा हुनुपर्ने गुणहरू सबै कुरा छ उसमा र जज बन्ने कुरा पनि उसमा सबै छ, because C is experience. कसरी जज गरिन्छ, कसरी जज भए भन्ने कुरा थाहा छ नि त उसलाई। सो कसरी जज गरिन्छ भन्ने कुरा उसलाई राम्ररी थाहा छ कि। सो मलाई त्यसमा चाहिँ मिसेस ब्लग नेपाल के हो, भोग नेपालले चाहिँ मलाई, I'm sorry, मैले प्रोनाउन्स राम्ररी गर्न जानिनँ भने, I respect you है। एन्ड I'm proud of कि नेपालमा चाहिँ यस्ता ट्यालेन्टेड मान्छेहरू छन् जसले ट्यालेन्टलाई चिन्छन् कि रिस्पेक्ट गर्न जानेका छन्, जानेका छैनन्, होइन, रिस्पेक्ट गर्न जानेका छन्, डिसरिस्पेक्ट गर्न जानेका छैनन्। So well done है, यो कुरामा चाहिँ म वेल डन भन्छु। तर कतिजनालाई लागेको होला, ए अँ हिन्दी बोल्यो या पाकिस्तानीले चाहिँ किन जज बनायो या उसलाई नै किन जज बनायो, there are so many other people भन्ने होलान्। सो मेनी अदर पिपुल होलान्, किन नहोलान्, होइन। सबैलाई त बनाउन मिल्दैन नि। उनीहरूको नजरले त्यो चिज जो अलिजेमा देख्यो त्यो अरूमा देखेनन् होला नि, होइन, होला नि, या अरू कोही मानेनन् पनि होलान् या अरू कोहीमा त्यो एउटा हुन्छ नि, आफ्नो कुन हिसाबले यो कुरा गरिँदैछ त्यो सबै त्यो अर्गनाइज यो जो के भन्छ यसको जो प्लेटफर्म छ, यो प्लेटफर्ममा कस्ताहरूलाई लिएर आउने र कसले जज गर्ने, एउटा मात्र जज त छैन त्यहाँ, होइन। उसैलाई मात्र त राखेको होइन, there are other talented जजहरू पनि छन् त्यहाँ, होइन। र मिसेसहरू राखिएको त्यो मिलाएर राखेको चिजहरू हुन्। सो रिस्पेक्ट it, respect it, होइन। अनि पैसा खुवाएर त राखेको होइन नि, जे भयो नि ट्यालेन्ट देखेर राखेको हो। र अनि she is a well deserving person, she is a well, अब उसँग नागरिकता पनि छ है। यसैमा जोड्छु अर्को कुरा चाहिँ, होइन, ल्याङ्ग्वेजकै कुराले मात्र हो भने, ट्यालेन्टको कुराले त भनिरहनु पर्दैन होइन। Go back and check everywhere है, सी is capable भनेर ट्यालेन्टको कुरामा होइन, जज बन्ने लायक छ कि छैन भन्ने कुरामा। ल्याङ्ग्वेजको कुरामा चाहिँ क्वेसन आउन सक्छ, तैपनि अलिकति अलिकति बुझ्ने हो कि अलिकति सेन्सिटिभ भएर बुझ्ने। ऊ बुहारी हो र ऊ नेपाली होइन होइन, र छोरी होइन ऊ चाहिँ होइन, उसको ल्याङ्ग्वेज हो त्यो। त्यो ल्याङ्ग्वेज उसले म हिन्दी नै बोल्छु भनेर बोल्या हो कि या अगाडिको मान्छेले इङ्ग्लिस बुझिरहेको छैन राम्ररी, उसको लागि चाहिँ ऊ नेपाली राम्ररी बोल्न सक्दैन र अगाडिको जसलाई क्वेसन गरिएको छ उसले इङ्ग्लिस राम्ररी बुझ्छ कि बुझ्दैनमा डिपेन्ड हुन्छ। I don't know के हो, बट मैले रियलाइज गरेका कुराहरू र राम्ररी बुझाउनु पऱ्यो नि, because question सोध्ने मा भर पर्छ कि क्वेसन एन्सर कसरी दिउँ भन्ने कुरा। क्वेसनै राम्ररी बुझाउन सकेन भने एन्सर कसरी राम्ररी दिने त होइन? सो दुवैजनाले एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा या टिमले चाहिँ एलाउ गरेको होला, okay this is a mutual अन्डरस्ट्यान्डिङमा आओ। अरू हिन्दी हामीले नबुझ्ने होइन, हिन्दी नबोल्ने हाम्रो मधेसीहरूमा हिन्दी नबोल्नेहरू होइन, हाम्रो नेसनल ल्याङ्ग्वेज पो होइन नि, तर हाम्रो देशमा धेरै ल्याङ्ग्वेजहरू छन्। हामी हिन्दी सिरियल हेर्छौँ, हिन्दी सुनि सुनि यहाँसम्म पुगेको छ, अझ पनि रिस उठ्यो पनि हिन्दीमा डायलग दिने पनि छन् जसलाई नेपाली पनि आउँदैन you know. So त्यति हेट गर्नुपर्ने चिजहरू होइन हो। नेपाली प्रोग्राममा चाहिँ हिन्दी किन युज गर्यो एज अ जज भन्दाखेरि चाहिँ क्वेसन राइज गर्नु चाहिँ त्यसलाई नराम्रो चाहिँ लिँदिनँ म चाहिँ होइन, तर अलिकति बुझेर त्यो कुरालाई चाहिँ यस्तो यस्तो हुनसक्छ होइन, त्यो सबैलाई डाउट गर्यो त। हुन त टिमले चाहिँ अर्गनाइजरले एकदम वेल रिप्लाई दिइसकेको छ होइन, which I totally agree. तैपनि आफूलाई भन्न मन लागेको चिज के छ, एकजना चाहिँ क्यान्डिडेट छन् कि त्यहाँ होइन, जसको पाम छैन होइन, हात छैन यत्तिकै है। म भन्छु ल्याङ्ग्वेज हुन्छ नि ब्यारियर या ल्याङ्ग्वेज को एउटा कमीले गर्दाखेरि, चाहे त्यो नेपाली होस्, नेपालीलाई इङ्ग्लिस नआउँदाखेरि चाहिँ त्यो के अरे प्लेटफर्म युज गर्न पाउने कि नपाउने, मिसेस ब्लग कम्पिटिसनमा जान नपाउने, उनीहरूले रोकेको छैनन् भन्ने कुरा मैले बुझेँ कि यो अर्गनाइजेसनले ल्याङ्ग्वेजलाई चाहिँ सेकेन्डरी थर्डमा या पछाडि राखेको छ। ट्यालेन्ट छ, उसको कन्फिडेन्ट, उसमा के बिल्डअप गराउन खोजेको हो र यो प्लेटफर्मले चाहिँ कतिजनालाई अपर्च्युनिटी, कतिजनालाई चाहिँ जसले चाहिँ फिल्डमा गएर प्लेटफर्ममा गएर गर्दैछन् तिनीहरूलाई त छ डाइरेक्टली, तर इन्डाइरेक्टली जो घरमा बसेका मिसेसहरू छन्, मम्मीहरू छन्, वाइफहरू छन्, बुहारीहरू छन् होइन, उनीहरूलाई एउटा त्यो के भन्छ नि त्यो इक्जाम्पल सेट गरेर you can also do it है भनेर, र हाम्रो लागि पनि ठाउँ छ है कहीँ, we are not done, सकिसक्या होइन हाम्रो, still we can do something भनेर एउटा प्लेटफर्म रेडी गरिदिएको हो कि you know. त्यहाँ हार जितको कुरा भन्दा जोसुकै जितो त्यहाँ जाने, त्यो प्लेटफर्ममा टेक्ने, त्यहाँ फर्म भर्ने मान्छेहरू अलरेडी विनर हुन् कि I can do it भनेर उनीहरू अलरेडी विनर भइसके, त्यहाँ यतिजना मान्छेहरू पार्टिसिपेट भइसक्यो भने they are doing so good, well done you know, यसरी लिने हो। र त्यो हातको कमी भएको मान्छे उसको उस ल्याङ्ग्वेज ले गर्दाखेरि उसलाई लिँदैन भन्न त मिलेन होला नि। अरू ल्याङ्ग्वेज पनि त्यही हो कि उसको पुरा बडी ऊ ट्यालेन्ट छ, ऊ एक्टिभ छ, ऊ सबै चिज गरिरहेको छ भने उसको त्यो एउटा चिज होइन त्यो जसमा उसको बस छैन होइन, ल्याङ्ग्वेजमा त हुनसक्छ होइन, एन्ड अलिजेले चाहिँ त्यो गरिरहेको छ कि but she is not perfect. अनि यो पर्फेक्टली चिज गरिने चिज हो कि क्वेसन गर्दाखेरि लाइभमा बसेर बोले जस्तो होइन, हाई हेलो फ्यानहरूसँग बोले जस्तो होइन, दिदीबहिनीसँग बोले जस्तो होइन नि। अनि त्यही भएर उसले त्यो चिजको रिस्पेक्ट राखेको हो र आफूलाई एउटा आउने जो राम्ररी आउने ल्याङ्ग्वेज इङ्ग्लिस एन्ड हिन्दी उसको हो भने अगाडिको मान्छेले के राम्ररी बुझ्छ त भनेर उसले त्यो चुज गरेको हो। यसमा ठुलो इस्यु बनाउनु पर्ने कुराहरू चाहिँ मलाई कतैबाट पनि लाग्दैन, तर क्वेसन राइज हुन्छ भन्ने कुरा म मान्छु, बट इस्यु बनाउनु पर्ने कुरा होइन। अनि I think बनेको पनि छैन होला, नबनोस् पनि होइन, बट जस्ट मलाई मनमा लागेको कुराहरू चाहिँ भन्न मन लागेको कि मलाई चाहिँ।